जस्तै सुदूर तथा मध्यपश्चिमका पहाडी जिल्लाहरूमा नियमित कम्तीमा एक ठाउँमा हप्ताको एक दिन मात्रै फ्लाइट नियमित तोकियोस्।
तपाईँको कुरा अनुसार चाहिँ टेस्ट फ्लाइट गरेर एक प्रकारको स्टन्टबाजी गर्न खोजिएको भन्ने भनाइ हो।
हाम्रो आशंका हो, भनाइ होइन।
विमानस्थल सञ्चालनका लागि पर्याप्त तपाईँहरूबाट केही सहयोग भएन भन्ने खालका कुरा पनि उठिरहेछन्।
एकदम गलत हो। हामी के गर्नुपर्छ गर्न तयारी छौँ। मन्त्रीज्यू राज्यमन्त्रीज्यूको बिचमा पनि समन्वय देखिँदैन, त्यसैले पनि शङ्का गर्ने आधार रह्यो नियमित हुन्छ कि हुँदैन भन्ने कुरा।
नमस्कार, कार्यक्रम जनचासोमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सुमखडा। कार्यक्रम जनचासोमा टीकापुर एयरपोर्ट सञ्चालनका विषयमा अहिले उठेको चर्चाका विषयमा आज हामी अलिकति बहस अर्थात् चर्चा गर्दैछौँ। यस विषयमा कुराकानी गर्न आज हामीसँग टीकापुर नगरपालिकामा लामो समयदेखि पत्रकारिता गर्नुभएका र नेकपा एमालेको राजनीतिबाट आफ्नो राजनीति समय व्यतीत गर्नुभएका मातृका तिमिल्सिनाज्यू हुनुहुन्छ र तिमिल्सिनाज्यूसँग गरेका कुराकानी अबको केही समयमा राख्ने नै छौँ र टीकापुर एयरपोर्ट सञ्चालनका विषयमा जे जति प्रयास भइरहेका छन् त्यो प्रयासका लागि हामी स्वागत पनि गर्न चाहन्छौँ र आगामी दिनहरूमा टीकापुरमा एक एयरपोर्ट सञ्चालन गर्ने जुन अभ्यास गरिराख्नु भएको छ उहाँहरूलाई अग्रिम शुभकामना पनि दिन्छौँ र टेस्ट फ्लाइटमा मात्रै सीमित नभएर यो एयरपोर्ट सञ्चालनको पहल कदमी चाहिँ निरन्तरता दिनका लागि टीकापुर टु पहाडका विभिन्न जिल्लाहरूमा चाहिँ एक प्रकारको नियमित उडान गर्न सके टीकापुरको एयरपोर्ट सञ्चालन भएको पूर्णता पाइने हो भन्ने खालको चर्चा भइरहेको छ र त्यसतर्फ अबको सरकारवाला र त्यो एयरपोर्ट सञ्चालन गर्नपट्टि लागेका व्यक्तित्वहरूले ध्यान दिइदिनका लागि हामी यो भिडियो मार्फत आग्रह पनि गर्दछौँ र टीकापुर एयरपोर्ट सञ्चालनका विषयमा उठेका टीका टिप्पणीहरू जे जस्ता भए पनि टीकापुर एयरपोर्ट सञ्चालनका लागि टीकापुरका लागि अर्थात् टीकापुरवासीका लागि सुखद पक्ष हामीले मानेका छौँ। आदरणीय दर्शकबिनहरू, यसै विषय र यसै सेरोफेरोमा रहेर चर्चा परिचर्चा गर्ने विषयवस्तु उठाएका छौँ। अबको क्रममा टीकापुरका अगुवा पत्रकारका रूपमा चिनिएका आदरणीय व्यक्तित्व मातृका तिमिल्सिनासँग गरेको कुराकानी अबको क्रममा राख्छौँ र टीकापुर एयरपोर्ट सञ्चालनका विषयमा तपाईँलाई पनि के सुझाव, सल्लाह र प्रतिक्रिया छन् त्यो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। शुभारम्भ अनलाइन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। टीकापुर विमानस्थल सञ्चालन गर्ने भन्ने खालको एउटा चर्चा चुलिएको छ र त्यो चर्चाको निकट निकट समयमा हामी पुगिसकेका छौँ। अहिले भर्खरै नेपाल वायु सेवा निगम नेपाल एयरलाइनले चाहिँ एउटा टेस्ट फ्लाइटका लागि सहमति दिएको चिठी चाहिँ सार्वजनिक भएको छ। यस विषयमा के भन्नुहुन्छ, तपाईँको भनाइ के छ?
सबैभन्दा पहिले त तपाईँलाई धन्यवाद। अनि सर्वप्रथम यो प्रयास जे भइरहेछ यसलाई मैले सकारात्मक ढङ्गले बुझेको छु। सरकारले, नागरिक उड्डयन प्राधिकरणले, वायु सेवा निगमले जसले चलाए पनि प्लेन चलाउने कुरा प्रशंसनीय छ, यसको निम्ति स्वागत गर्न चाहन्छु र हामीले के सहयोग गर्नुपर्छ गर्न तयार छौँ। तथापि यसभित्र केही कुराहरू छन्, जस्तै अस्ति मात्रै मन्त्रीज्यू आउनुभयो, तुरुन्तै नियमित उडान हुन्छ भन्ने आशयको कुरा आएको थियो। आज टेस्ट फ्लाइटको लागि अघि मैले उहाँको मन्त्रीज्यूको नै नागरिक उड्डयन राज्य मन्त्रीज्यूको व्यक्तिगत सामाजिक सञ्जालको प्रोफाइलमा गएर टेस्ट फ्लाइटको अनुमति दिएको भन्ने खालको पत्र मैले त्यहाँ अपलोड गरेको पाएँ। यसका सन्दर्भमा म के हो भने टेस्ट फ्लाइटले पुग्दैन। किनकि पुग्दैन भने टेस्ट फ्लाइट टीकापुर एयरपोर्टमा भइसकेको छ, धेरै पटक भएको छ। यो पहिले प्लेन चलिसकेको एयरपोर्ट पनि हो। टेस्ट फ्लाइट भनेको यो पब्लिकलाई टेस्ट फ्लाइट
तपाईँको कुरा अनुसार चाहिँ टेस्ट फ्लाइट मात्रै भयो अर्थात् टेस्ट फ्लाइट गरेर यस क्षेत्रका नागरिकहरूलाई चाहिँ प्लेन चलाएको हो भनेर एक प्रकारको स्टन्टबाजी गर्न खोजिएको भन्ने भनाइ हो।
हाम्रो आशंका हो, भनाइ होइन। मैले अघि पनि भने सरकारले यो वास्तविक ढङ्गले टीकापुर एयरपोर्ट सञ्चालन गर्न खोज्छ भने त्यसका निम्ति हामी व्यक्तिगत ढङ्गले र सामूहिक ढङ्गले जे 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 गर्नुपर्छ त्यसका निम्ति तयारै छौँ, एकदम सहयोग गर्छौँ सरकारका।
भनेपछि विमानस्थल सञ्चालनका लागि पर्याप्त तपाईँहरूबाट अर्थात् यो क्षेत्रका अगुवा मार्फत केही सहयोग भएन भन्ने खालका कुरा पनि उठिरहेछन्।
तर मैले एकदम गलत हो। हामी के गर्नुपर्छ गर्न तयारी छौँ। यो क्षेत्रवासी टीकापुरको प्लेनसँग आफ्नो भविष्यलाई जोडेर हेरिरहेका छन्, यहाँ टीकापुरको भविष्यलाई जोडेर हेरिरहेका छन्। म यो कुरामा सहमत छैन, असहयोग कसैले पनि गरेका छैन। तर सरकार कतै तपाईँको चाहिँ अहिले टेस्ट फ्लाइट गरेर यसबाट पन्छिने, भोलि नियमित उडान हुन नसक्ने अवस्थामा हो कि भन्ने पर्याप्त शङ्का गर्ने आधार छन्। के आधार छन् भन्दाखेरि उडाउने कहाँ भन्ने खालको कुनै तपाईँको चाहिँ नियमित उडान गर्ने कहाँ भन्ने खालको कुनै रुट नै बनाएको छैन। मन्त्रीज्यूहरूसँग नै कहाँ उडाउने भन्ने स्पष्ट सरकारसँग त्यस्तो प्लान सरकारले ल्याइसकेको अवस्था छैन।
उसो भए तपाईँले मन्त्रीज्यू अर्थात् सरकार अहिले जो प्लेन चलाउनका लागि अर्थात् यो टीकापुर एयरपोर्ट सञ्चालन गर्नका लागि जुन तत्त्व अर्थात् जुन शक्ति लागिरहेको छ त्यो शक्तिको सपोर्टको विषयमा बोल्नुपर्दा तपाईँले कहाँ कहाँ कस्ता कस्ता फ्लाइटहरू गर्दाखेरि सहज हुने एउटा उत्तम सल्लाह दिनुहुन्छ?
तपाईँले एकदम ठिक कुरा गर्नुभयो। त्योभन्दा अगाडि म के मात्रै भनौँ भने मन्त्रीज्यू राज्य मन्त्रीज्यूको बिचमा पनि समन्वय देखिँदैन, त्यसैले पनि शङ्का गर्ने आधार रह्यो नियमित हुन्छ कि हुँदैन भन्ने कुरा। अनि सरकारको एकमुष्ट कुरा आएको छैन। राज्य मन्त्रीज्यूले प्रयास गरिरहनु भएको छ, उहाँको प्रयासका निम्ति म उहाँलाई निरुत्साहित पार्न चाहन्न, फेरि साधुवाद दिन्छौँ, हाम्रो साथ छ भनेर भन्न चाहन्छौँ। तर शङ्का गर्ने आधार छ अहिले पनि, किनभने सरकार अझै पनि नियमित उडानका निम्ति तयार भयो जस्तो मैले चाहिँ फिलिङ गरेको छैन। अब गर्नुपर्छ के त भन्नुहुन्छ भने सरकारले, म यस तपाईँको मिडिया मार्फत सार्वजनिक गर्न चाहन्छु सरकारका मन्त्रीज्यूहरूलाई, राज्य मन्त्रीज्यूहरूलाई, जस्तै सुदूर तथा मध्यपश्चिमका पहाडी जिल्लाहरूमा नियमित कम्तीमा एक ठाउँमा हप्ताको एक दिन मात्रै फ्लाइट नियमित तोकियोस्। कुन प्लेनबाट, कुन विमान कम्पनीको विमानबाट गर्ने हो, नेपाल वायुसेवा निगमको विमान उड्ने हो वा कुनै निजी कम्पनीको विमान उड्ने हो, त्यो चाहिँ तय गर्न जरुरी छ। त्यो तय गरेर यो कम्पनीले यसरी नियमित फ्लाइटमा हामी जान्छौँ भनेर सरकारले ल्याउन जरुरी छ। यो हप्तामा एउटा उडान गर्ने हो भने बाजुरा गर्दा पनि चल्छ, जुम्ला गर्दा पनि चल्छ, साफे बगर गर्दा पनि चल्छ, कमल बजार गर्दा पनि चल्छ, त्यो चल्छ। तर त्यसभन्दा अहिले ठुलो विमान तत्काल भन्दा पनि कनेक्टिङ फ्लाइटको सम्भावना म धेरै देख्दैछु। टीकापुर क्षेत्र भनेको बृहत क्षेत्र हो। यसमा तपाईँको चाहिँ सुखडदेखि धन यतातिरको कैलालीको पूर्वी क्षेत्र, सुर्खेतको पश्चिम क्षेत्र, गुटुदेखि यतातिरको क्षेत्र, अहिले चिसापानीदेखि गुटुसम्मको बाटो अत्यन्तै बन्ने बित्तिकै यो अत्यन्तै छोटो दूरीको बाटो हुन जान्छ। अनि त्यसपछि बर्दियाको पश्चिम क्षेत्र, राजापुर क्षेत्रदेखि यो क्षेत्रको यतिसम्मका मान्छे भन्ने हो भने कनेक्टिङ फ्लाइट भनेको प्रत्येक दिन ट्विनेटर यदि तपाईँ चाहिँ यहाँबाट नेपालगञ्ज बिहान उड्ने हो भने त्यो प्याक हुन्छ र मलाई लाग्छ काठमाडौँ जाने मान्छेहरू त्यो कनेक्टिङ फ्लाइटबाट जान्छ। अहिले पनि टिकापुरबाट गाडी रिजर्भ गरेर प्लेनमा जाने मान्छेहरूको सङ्ख्या थुप्रै छ यो क्षेत्रबाट। त्यसो जाँदा 7-8 हजार तपाईँ चाहिँ गाडी रिजर्भ गर्दा खर्च लाग्ने गर्दछ। यदि कनेक्टिभ फ्लाइट गर्ने हो भने त्यसभन्दा सस्तो बनाइदिने हो भने सुरक्षित ढङ्गले मान्छे आफ्नै एयरपोर्टबाट उठ्छन्, नेपालगञ्ज जान्छन्, नेपालगञ्जबाट फेरि सेकेन्ड ट्रिप गरेर काठमाडौँ जाने सम्भावना हुन्छ। अहिले सरकारले गर्ने हो भने पहाडीतिरका रुटहरूमा नियमित उडानहरू गर्ने ट्विनेटरबाट, अनि टिकापुरबाट अहिले तत्कालै गर्न सकिने भनेको काठमाडौँका लागि कनेक्टिङ फ्लाइट हो। यो सम्बन्धमा मन्त्रीज्यूहरूले बोलेको देखिँदैन। सम्भावना चाहिँ यो हो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको यो सल्लाह सकारात्मक सल्लाह रह्यो। अब अन्तिममा भन्नुहोस्, टीकापुर एयरपोर्ट सञ्चालनका लागि कुनै कठिनाइ देख्नु भएको छ तपाईँले?
अब कठिनाइ त कुन काम गर्दाखेरि छैन, कठिनाइ त जे पनि हुन्छ। समाज परिवर्तन गर्दाखेरि, समाज विकास गर्दाखेरि कठिनाइकै सामना गरेर, चुनौतीको सामना गरेरै काम गर्ने हो। सानातिना आलोचना हुन्छन् राजनीतिक रूपमा, सानातिना कसैले मतभेदहरू हुन्छन्, सानातिना विवादहरू हुन्छन्, त्यसबाट डराउने होइन काम गर्ने मान्छेले। काम गर्ने मान्छे कहिलेकाहीँ कमजोरी पनि हुन्छ, त्यसका लागि केही छैन। अहिलेसम्म जे प्रयास भएको छ सरकारको, सरकारले यसलाई पूर्णता दियोस् भन्ने शुभकामना दिन चाहन्छु। र मैले भने जस्तो नियमित उडानतर्फ जानु पर्यो। हामी यो टेस्ट फ्लाइटप्रति सन्तुष्ट छैनौँ। टेस्ट फ्लाइटमा मात्रै सीमित हुने हो कि भन्ने आशंका छ। यो कुरा चिर्ने काम सरकारको, सरकारका मन्त्रीज्यूहरूको र स्थानीय सरकारको हो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
र टीकापुर एयरपोर्ट सञ्चालनका लागि जो जस्तो जुन पार्टीबाट, जुन सेक्टरबाट अर्थात् जुन जनप्रतिनिधिले गरे पनि टीकापुर एयरपोर्ट यही समयबाट सञ्चालनको शुभकामना पनि हामी दिन चाहन्छौँ र टीकापुरमा एयरपोर्ट सञ्चालनको निकै नै आवश्यकता महसुस पनि गरेका छन् यो क्षेत्रका नागरिकहरूले भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र क्यामेरामा अहिलेसम्म साथ दिने शारदा भट्टराईसँगै म यज्ञराज सिंह बिदा हुन्छु। हवस् त, नमस्कार।